यसको रिभ्यू गर्न गइरहेको छु है यसको। अनि यसले चाहिँ ल अङ्कल आन्टी यहाँ कसको छोरछोरी हो नि, यहाँ पौडी खेल्न आएको हेर्नु है, चिन्नु अनुहार भरे घर आएपछि सबैलाई। अहिले यहाँनिर चाहिँ यहाँ पौडी खेल्न मन लाग्यो लास्ट भने यहाँ सानो छ, अब यहाँ खेल्छ यो के के खोलेर फाली चाहिँ यहाँ फताङ फुतुङ। कत्रो पानी परेको त सही हो सर, हेरेको हेरे। सो हेलो नमस्ते everyone, welcome back to another episode of BRM vlog. So सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम ठिक छु गाइज। अनि आज चाहिँ म तपाईँहरूलाई यसको रिभ्यू गर्न गइरहेको छु है यसको। अनि यसले चाहिँ यति काम चाहिँ हल्का गरिरहेको छु, म मेमोरी हाल्ने बित्तिकै चाहिँ फर्मेट गर्नुपर्ने देखाइरहेको थियो है दुई तिनचोटिसम्म। अनि मैले बल्ल बल्ल यहाँ ल्यापटपमा हालेर चाहिँ मेमोरी रिकभर गरेँ है। अनि अब चाहिँ हामी निक्लिन लागेको। सो त्यही त हो नि, अब हामी त्यही गाउँतिर जान लागेको छौँ है। अनि यसको यो चाहिँ यताबाट देखाऊँ है। अनि एक्सन 4K camera हो नि त, मैले जमानामा किनेको थिएँ, तर यसको युजै भएन, यत्तिको यत्तिकै छ। सो आज चाहिँ म यसको क्यामेरा क्वालिटी कस्तो आउँछ देखाउन गइरहेको छु तपाईँहरूलाई होइन। GoPro versus 4K action camera. So यसलाई चाहिँ हामीले यहाँनिर यसरी फिट गर्नेछौँ ट्याक्क पारामा, यस्तो गरेर ट्याक्क। यहाँबाट चाहिँ यसको भ्यू चाहिँ तपाईँहरूले यहाँबाट देख्नुहुन्छ, तर त्यति धेरै चाहिँ आउँदैन यसको चाहिँ, किन भन्दा यसमा चार्ज पनि खासै खप्दैन क्या, एकैछिनमा चार्ज सकिहाल्छ। अनि मेमोरी पनि खै खासै काम गर्दैन यसको, यो यत्तिकै हो क्या, यो देखाउनलाई मात्रै हो, खासै यसको उ नै हुँदैन। सो त्यही नै हो, यता रेडी भइसक्यो म्याडम पनि। सो अब हामी निक्लिन्छौँ है, अनि बाटोतिर भेटौँला। यसको फुटेजहरू पनि म बाटोतिरको खिच्छु है। सो त्यही हो गाइज, let's go है त। सो गाइज अहिले चाहिँ हामी निक्लिसक्यौँ कोठाबाट है। अनि देख्न सक्नुहुन्छ अगाडि ऱ्याङकोट, अब चाहिँ पानी पर्ने सिजन, सो ऱ्याङकोट चाहिँ लिएर हिँड्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मैले अगाडि ऱ्याङकोट राखेर हिँडिरहेको छु है। कता गएर झर्न नि सक्छ यो थाहा हुँदैन। सो मौसम चाहिँ बिहान घाम लाग्थ्यो, फेरि पानी पर्ला जस्तो भएको थियो, अहिले फेरि घाम लागिरहेको छ है। अनि पोखराको मौसम थाहै हुँदैन क्या, कति बेला घाम लाउँछ कति बेला पानी पर्छ। सो यस्तो नै भइरहेछ पोखराको मौसम अहिले चाहिँ। सो अनि आज चाहिँ तपाईँहरूलाई मैले चाहिँ यो 4K action camera जुन मैले आजभन्दा कति 2-3 वर्ष अगाडि नै किनेको थिएँ है, अनि यो युजै गरेको थिएन मैले। अनि यसको थोरै क्यामेरा क्वालिटी पनि देखाउँछु तपाईँहरूलाई। अनि यो एक्सन क्यामेरामा चाहिँ मेमोरी हालेपछि खै किन हो मेमोरी नै फर्मेट गर्नुपर्ने भइरहेछ। अब खिच्न त खिच्छु के अरे, अब मेमोरीले काम गर्यो राम्रो भयो भने चाहिँ हालिदिन्छु है यो एक्सन क्यामेराको फुटेजहरू, नत्र भने त फेरि त्यस्तै नै हो। सो आज चाहिँ खासै केही काम छैन, सिधै घरै होला। यहाँनिर हेर्नु कस्तो बबाल रुख छ क्या यो, भाइरल ठाउँ। सो गाइज मैले चाहिँ वालेट बिर्सेछु है, फेरि रुमतिर फर्किँदै हो। हिँडिसकेको मान्छे फेरि फर्किनु पऱ्यो। अच्छा
वालेट घरै छोडेको छ।
वालेट छुटेछ क्या मेरो।
वालेट तिमीहरूको
यो प्राइभेट कारहरू यति ढिलो हिँड्छ नि, यत्रो बाटो खाली हुँदैन। हेर्नु न त्यो गाडी पुरै बाटो अगाडि खाली छ, आनन्दले बिचमा आफ्नै पारामा हिँडिरह। के भन्नु के भन्नु। ओ यहीँ चेकिङ रहेछ देख्यौ, ख्यास पुतलो ख्यास पुतलो ख्यास पुतलो।
ल
क्या बोला तूने?
नरोके नरोक नरोक नरोक। यस ए अघि त फेरि थिएन त है।
कता
ए यार म लाइसेन्स बोकेन गाइज, अहिले त्यही वालेटमै छ लाइसेन्स पनि। त हुन त नागरिक एपमा छ न त। सो गाइज अब चाहिँ यताबाट जानु पऱ्यो, त्यता चेकिङ छ है, बिल बुक फेल छ, लाइसेन्स त लिइहाल्यो। सो अहिले चाहिँ हामी पर्स्याङ आइपुग्यौँ है। अब यहाँबाट चाहिँ माथि जानुपर्ने हुन्छ हामी।
गाडी।
चाहिँ हामी हरिचोकमा छौँ, यहाँ सानो सामान लिनु थियो अनि सामान पनि लिइसक्यो। अब चाहिँ हामी काहीँ नभुलिकन सिधै घर जान्छौँ। ओ होइ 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 होइ। अनि घर गएर चाहिँ लास्ट गर्मी भएछ, सायद म पौडी हानिदिन्छु होला आज, खोला छ नि त छेउमै। आमा नि यस्तो धुलो खानुपर्छ अब एकछिन। के हो र टिक्लिक टिक्लिक गरेको? ए यो माकुरी पो रहेछ।
धुलो आयो धुलो, ओ my God,
टोपी लगाएको टोपी नबुझ्नु।
उड्ला हो उड्ला आकाशमा फेलिले। यताउता नहेरिकन बाटो काट्दैन मान्छेहरू, के हो के हो, म त अचम्म लाग्छ यार। आफ्नो ज्यान प्यारो नभएको कि अर्कालाई के भन्ने यार। सो अहिले चाहिँ हामी घर आइसक्यौँ है। अब चाहिँ हामी नुहाउनु जानु लागेको खोलामा पौडी हान्नु, स्विमिङ हान्न। माया चाहिँ उता अगाडि पुगिसकेँ, अर्को मान्छे आइसक्यो पौडी हानिदिउँ भनेको गाह्रो। ल गाइज अब चाहिँ हामी यहाँ पौडी खेल्छौँ है। यो रमा बबाल छ यो र।
थाप्नु दिएन।
ल अङ्कल आन्टी यहाँ कसको छोरछोरी हो नि यहाँ पौडी खेल्न आएको हेर्नु है, चिन्नु अनुहार भरे घर आएपछि सबैलाई लौरोले सिस्नु पानीले के केले हुन्छ हान्नु पऱ्यो। यहाँ पौडी खेल्न आछन्। सो गाइज यहाँ तल चाहिँ फुच्चे सानो फुच्चेहरू डेन्जर धेरै आयो, अनि त्यही भएर चाहिँ अब यहाँ के गर्नलाई चाहिँ फेरि देखाउनु भनेको। सो त्यो भएर चाहिँ अहिले यहाँनिर चाहिँ यहाँ पौडी खेल्न मन लाग्यो लास्ट टाइम भने यहाँ सानो छ, अब यहाँ खेल्छ यो। अनि म चाहिँ हेर्छु अब एकछिन यो पौडी खेलेको। कान दुख्यो यार मेरो त यार। के भयो
पानी कति रहेछ।
के के खोलेर फाले चाहिँ यहाँ फताङ फुतुङ। ल गयौँ है।
ल बाई। ल
सो गाइज अब हामी फेरि तलतिर फर्किनु लाग्यो है, पानी पर्ला जस्तो भयो, रफ्तार जानुपर्ने भयो है। पानीले फेरि अस्ति पनि डह्रो हान्यो पानीले, आज एकछिन आयो पौडी खेलियो होइन। सो अब चाहिँ फर्किँदै हो। तलतिर त पानी परेको कि अब
जान्छ।
पानी परेको यार छ, हेर तलतिर पानी परेको, पानी परेको क्या तलतिर।
मोबाइल भित्र यार
ठिक्क यार, जहिले आजभोलि त पानीमै परिन्छ यार। छ्या
त्यसलाई पानी पऱ्यो। रेनकोट लाएर जाने होला नि अब।
आउँ पारीबाट कत्रो पानी परेको यार त। अझै ऊ छुटाए
किन पानी पर्यो तिम्रो?
आज नि भुट्यो पानीले। सो गाइज पानी एकदम ठुलो बरर आयो, तर अहिले चाहिँ सुक्यो झ्याप्पै एकैछिनमा। जाडो भयो यार पानी पर्ने बित्तिकै यार, आछु चिसो भयो अब त माकुरी।
के कालो हामीले रेनकोट छ भएर नलाएको होइन के फेरि
रेनकोट त छ यहाँ, अब यो रेनकोट लाइन भिज्छ क्या, तल माथि मात्रै छेक्छ, तल सबै भिज्छ अनि तनाव के।
डस दिएको क्या हामीले, डस दिएको।
रेनकोट भिज्छ क्या फेरि रेनकोट लाउनु हुन्न।
रेनकोट भित्र नलाएको।
खुला पङ्ख फिजाए आकाशमा, ओए झर्ना आएछ यहाँ त, ओइ वाटरफल। घाम लाग्यो घाम लाग्यो, हेम्जा आउने बित्तिकै घाम लाग्यो। सो गाइज अहिले चाहिँ हामी कोठामा आइसक्यौँ है। अनि त्यहाँबाट पानी अलिअलि भिजेको थियो, त्यही भएर मैले चाहिँ कपडा फेरेँ हल्का टी सर्ट मात्रै। अनि अब एकछिन हामी चाहिँ लेक साइडतिर जानु लाग्यो है। अनि त्यही हो गाइज, अब बाटोमा भेटौँ फेरि। गाइज अब चाहिँ एकछिन हामी गौरीघाटतिर जानु लाग्यो है, त्यहाँ भाइरल प्लेसतिर टिकटक बनाउनलाई। अनि भ्लग पनि त पुरा गर्नु पऱ्यो नि त। सो त्यही भएर पानी दह्रो परेको थियो माथि, यता त खासै परेन, यहाँ चाहिँ पानी परेको छैन अहिले चाहिँ, अघि सिमसिम परेको थियो। सही हो, खतरा हुली मारिदियो भाइ लोगोले त हो। सही हो, आउट स्ट्यान्ड के अरे
ए बाबु के भन्छ
सर हेरेको हेरे माफी मुस्किल, ट्राफिक हेरेको हेरे मामासिरी।
के अरे
मेरो भ्लग चाहिँ एकदम ढिलो आउँछ नि त, जस्तै अब शनिबार रेकर्ड गऱ्यो अर्को शनिबार बल्ल चाहिँ आउँछ भ्लग। किन भन्दाखेरि चाहिँ मसँग यो माइक एड्याप्टर नभएको भएर चाहिँ एडिटिङ गर्न अलिक गाह्रो हुन्छ क्या। अब जस्तै मोबाइलमा रेकर्ड गऱ्यो अनि फेरि मोबाइल र अनि त्यो भिडियोको साउन्डलाई चाहिँ मर्ज गर्नु पऱ्यो नि त, एकै ठाउँमा मिलाउनु पऱ्यो, त्यही भएर गाह्रो हुन्छ, डबल कटिङ गर्नुपर्छ कि। जस्तै एड्याप्टर भएको भए त भिडियो मात्रै कटिङ गरेपछि हुन्थ्यो नि त, यहाँ त अब भिडियो नि कटिङ गर्नु पऱ्यो प्लस अडियो नि कटिङ गर्नु पऱ्यो क्या, त्यही भएर चाहिँ अनि टाइम लाग्छ है एडिटिङमा, त्यही भएर चाहिँ अलिक ढिलो आउने हो मेरो भ्लगहरू चाहिँ। अनि खासै अब भ्लग बनाउने टाइम पनि हुँदैन नि त, त्यही भएर नि ठिकै हो। हप्तामा एउटा भ्लग त अब जस्तो तसो हाल्छु मैले, कहिले काहीँ हो हाल्न नभ्याउने भनेको। काइकिङ गर्न जाने भनेको एक दिन है साथी नपाएर म चाहिँ जान पाइरहेको छैन, कोही जाँदै हुनुहुन्छ भने मलाई पनि भन्नु होला, म पनि जान्छु। अब एक्लै त के जाने, अब मजै हुँदैन एक्लै त। अब यो डराउँछ जानै, जाऊँ भन्दा पनि जानै मान्दैन डराले, थुरथुर।
मलाई पौडिन आउँदैन नि त अनि
ज्याकेट भइहाल्छ नि, लाइफ ज्याकेट।
ज्याकेट त हुन्छ कि है, तर पनि डर लाग्छ नि त फेरि।
त्यही पनि त्यहाँ भिडियोमा हेर्दैन तिमीले, पौडी नजान्नेलाई पनि यस्तो खालको काइकिङ दिइन्छ भनेर
त्यो त हो, तर पनि आफ्नो अब आफूलाई डर त भइहाल्छ नि।
सधैँ डराएर हुन्छ,
के फरक
डरके आगे जिते भन्ने थाहा छैन। ए आमा नि हो मान्छे, हेत्तेरिका त
ल यतातिर राखेर
पार्किङ मिलेगा कि नहीं मिलेगा इधर? सो गाइस देख्न सक्नुहुन्छ यहाँ फोटो खिच्नेको भिड। हामी नि यहाँनिर खिचौँ न यहाँनिर।
त्यो आँखा गाजलो घरि घरि लुकेर नहेर मैतिर।
सो गाइस एकछिन बस्यौँ है यहाँ चाहिँ, अनि मान्छे लास्टै धेरै आउनु रहेछ यार, भाइरल भएर ठाउँ। खासै केही छैन, त्यही फुल छ, रुख छ, रुखमा अनि त्यो अलिअलि फुलहरू फुल्यो। अनि हामी यसो एउटा दुइटा फोटोसोटो खिच्यौँ है। अनि अब जान लाग्यो, यसलाई फेरि चटपट खान मन लाग्यो अरे, सो त्यही नै हो, नबोल्न।
एउटा दुइटा एउटा दुइटा
सो गाइज आजको भ्लग चाहिँ सर्ट भयो जस्तो छ है, केही छैन, सर्ट भयो भने मैले हालिदिन्छु, हेर्नु होला। भ्लग चाहिँ अब जस्तो भयो नि हालिदिने हो क्या, राम्रो नराम्रो जस्तो भयो नि भ्लग चाहिँ आउनु पऱ्यो, राम्रो होस् नराम्रो होस् मतलब भएन। अब चाहिँ म त्यो सिद्धान्त बोकेर हिँड्छु अरे क्या। सो गाइज अब चाहिँ हामी फर्किनु लाग्यो, पानी पऱ्यो, चटपट चटपट खायो, मकै खाँदै हिँड्यो। अहिले यो लेक साइडतिर आएपछि एकछिन मजा आउँछ, एकछिनपछि झ्याउ लागिहाल्छ क्या, अनि फर्किन मन लाग्छ, लास्टै अल्छी लाग्छ, त्यही भएर हामी फर्केको गाइज अब चाहिँ। सो त्यही हो अब। हजुर
फुलेको।
So guys we are return back to home है। अनि सर्ट भ्लग भयो आजको चाहिँ होइन, सर्ट भ्लग भयो जस्तो लाग्छ। अनि तपाईँहरूलाई मैले गोप्रो भर्सेस छोटो एक्सन क्यामेराको भिडियो दिन्छु भनेको है, अलिअलि खिचेँ मैले होइन, अलिअलि खिचेको हालिदिन्छु, अहिले त खासै खिचेन आज है, मौकै मिलेन क्या खासै खिच्ने। अनि यदि तपाईँहरूलाई चाहिँ एक्सन क्यामेराबाट मोटो भ्लग चाहिन्छ भने प्लिज तल कमेन्ट गर्नु होला, म एक्सन क्यामेराबाट एउटा फुल मोटो भ्लग बनाउने छु है। राम्रो त आउँदैन, त्यही पनि अब क्वालिटी त देखिहाल्नु भयो तपाईँहरूले पक्कै पनि कस्तो आउँछ भनेर। सो गाइस यहाँनिर चाहिँ अहिले चाहिँ खुल्यो ट्राफिक लाइट होइन, तर चाहिँ म तपाईँहरूलाई चाहिँ ट्राफिक लाइट भएको बेलामा चाहिँ कसरी जाने भनेर चाहिँ देखाउँछु है। चट्ट यसरी जाने होइन, अनि माथि गएर फर्किने हुन्छ भने त, तर यहाँनिर चाहिँ उताको जस्तो भन्दा यहाँ फर्किनु यसरी जाने, अनि यताबाट जाने होइन। अहिले ट्राफिक लाइट खुल्यो, त्यही पनि तपाईँहरूलाई भएको बेला देखाएको, यताबाट यता छिर्नु, यसरी यता छिर्नु होइन, अनि लेफ्ट त जान पायो नि त, यता छिर्नु। अहिले त खुल्यो थियो, त्यही पनि तपाईँहरूलाई देखाइदिएको मैले चाहिँ है। अनि यता आउनु, अनि स्याट्ट यता जानु, सकिँदै गयो नि गाइस। अहिले चाहिँ गाडीहरू आयो, अनि ट्राफिक लाइट भएको बेला त आउनु नि त गाडीहरू, अनि सर र एकैछिनमा स्याट्ट पारा चट्ट पारा।
सो गाइज आजको लागि भ्लग यति नै है। अनि भ्लगमा चाहिँ त्यो साउन्डहरू यो भ्लगमा नि गएछ होइन, अनि त्यही भएर चाहिँ मैले भ्लगहरू पुरा चाहिँ हालिनँ है, खिच्न त अलि अझै अरू पनि खिचेको थिएँ होइन। सो आजको लागि भ्लग यति नै। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला अनि साइडमा रहेको बेल आइकन पनि दबाइदिनु होला। So see on the next vlog है त गाइज।